मेरो एकपटक संसदमा बोल्ने अधिकार हनन किन भएको होला, मैले एकपटक संसदमा बोल्न दिनलाई किन डराएको भन्ने प्रश्न तपाईँले मेरो तर्फबाट कांग्रेसलाई सोधिदिनु होला। म डराएको होइन, तर संसदमा म देशमा चितवनवासी जनताले सबैभन्दा धेरै भोट दिएर पठाएको सांसद हो। संसद सार्वभौम संसद हो। यसले बोल्न दिने, त्यसले बोल्न दिँदैन, नभए चल्दैन, यसो गर उसो गर भनेर नेपाली कांग्रेसले राष्ट्रपाललाई आदेश दिने होइन, संसदलाई कांग्रेसले आदेश दिने होइन। नेपाली जनताको आदेशले संसदमा पुगेको मान्छेले एकपटक सदनमा बोल्न पाऊँ भनेको छु। स्पष्ट भने त एकपटक संसदमा बोल्न त पाउनु पर्ला नि त। मैले त लागेको आरोप प्रुभ गर्नु छ, अब त किन समितिको पनि
भने संसदमा बोल्न पाएपछि संसदीय समिति चाहिँ गठन गरेर दिनुहुन्छ, यही कुरा हो।
त्यति मात्र दिनुला त मैले सबै धेरै कुरा गर्न सकिएला नि, धेरै कुरा गर्न सकिएला, तर एकपटक बोल्ने अधिकार छ कि छैन मेरो? प्रयास हुँदैछ, तपाईँले थाहा पाइरहनु भएको छ होला। तर यत्र समस्या आउँदा आउँदै भगाएको चाहिँ किन भन्ने क्वेसन नि सोध्न सकिन्छ नि। भगाइसकेको मान्छेलाई खोज्न समय लाग्ने भयो हुनाले मैले भनेकै छु, हर कोसिस भाग्दाखेरि सरकारमा को थियो खोज्ने कोसिस भइरहेको छ।
कसले भगाएछ? भगाएछ कसले?
त्यसको लागि गृह मन्त्रालयसँग काम भएको छ, त्यसका अन्य प्रक्रियाका कामहरू आइरहेका छन्। यो कतिपय प्रक्रियाका कुराहरू चाहिँ अलिकति ठ्याक्कै सार्वजनिक गरिहाल्न नसकिने कुराहरू पनि अलिकति सेन्सिटिभ हुने।
जस्तो गृहमन्त्री।
बाल मन्दिरको जग्गाको विषय कति समयदेखि अड्किएको थियो, 20-20 जनामा पक्राउ पुर्जी जारी भएको छ। त्यत्रो ठुलो चाहिँ घोटालाको फाइल सिआइबीले अहिले पछिल्लो टाइम खोलेको होइन र यत्रो टाइम के का लागि अड्किएको थियो होला र? त्यो अन्य घटनाहरूले सुन्दाखेरि त्यो एउटै प्रश्नको पछि लाग्दाखेरि छायामा पर्यो होला, त्यो सामान्य कुरा हो र। र सुरुवात हुने बित्तिकै बाँसबारी छाला जुत्ताको जग्गा सुरुवाती दिनमा फिर्ता लगाउने काम सिआइबीले नै गरेको थियो। अनुसन्धान अगाडिदेखि चलेको थियो, त्यो हामीले आउने बित्तिकै सुरु गरेको चिज थिएन, त्यो सिआइबीले गरेको चिज होइन र। र कयौँ अहिले लाइसेन्स घोटालाका कयौँ ठुला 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 फाइलहरूमा सिआइबी काम गरिरहेको छ, प्रहरीले काम गरिरहेको छ। अनुसन्धानको पाटोले एउटा फाइल दिनदिनै हुने भन्दा पनि समय एउटा अलिकति लिन्छ। यो 1.5-2 महिनामा भएका चिजहरू तपाईँले हेर्नुभयो भने अब सहकारी सहकारी मात्र भनियो भने सबै छायामा पर्छन्।
विकास पूर्वाधार बिना सम्भव छैन। त्यसैकारण हामी विकासका पूर्वाधार भन्छौँ। पूर्वाधार विकास होइन, खासमा पूर्वाधार विकासको आधार हो, पूर्व आधार हो। तसर्थ विकास गर्नका लागि पूर्वाधारको विकास चाहिन्छ। पूर्वाधारको विकासमा हामीले निकै धेरै ठुला सफलताहरू प्राप्त गरिसकेका छौँ। खास गरी कनेक्टिभिटीको सन्दर्भमा धेरै ठुल्ठुला सफलताहरू प्राप्त गरेका छौँ र अझ सफलताहरू प्राप्त गर्नुपर्नेछ। हामीले पूर्व पश्चिम हाइवेको हिसाबले हुलाकी राजमार्ग, पूर्व पश्चिम पहिले महेन्द्र राजमार्ग भनिएको राजमार्ग, मदन भण्डारी राजमार्ग, पुष्पलाल राजमार्ग, चारवटा मध्य पहाडी राजमार्ग, मध्य पहाडबाट चल्ने यस्तो राजमार्गहरू पूर्व पश्चिमसम्मका लागि तय गरेका छौँ। तिनीहरूको केहीको निर्माण भइसकेको छ र स्तरोन्नति हुँदैछ, केहीको निर्माण कार्य सम्पन्न हुन लागेको छ, केहीको निर्माण कार्य अगाडि बढिरहेको छ। त्यसै गरेर अरू क्षेत्रहरूमा रेलवे, यसमा जनकपुरमा हामीले रेलवे अगाडि बढाएका छौँ र अझ पूर्व पश्चिम रेलवे पनि आवश्यक हुन्छ भनेर हामीले अगाडि बढाएका छौँ। त्यो विकासका पूर्वाधारहरू तयार गर्दै गर्दा या विकासका कामहरूलाई अगाडि बढाउँदै गर्दा सबै मानिसहरूले त्यसको प्रतिफल, यसमा के फल छ र भन्ने जस्तो मान्छ। पुलमा के फल छ, बाटोमा के फल छ, झोलुङ्गे पुलमा के फल छ, अब पानी जहाज, पानीको इनल्यान्ड वाटरवेजको प्रयोग गरौँ भन्दाखेरि धेरै मान्छेलाई टाउको दुख्यो, त्यस्तो कुराहरू चाहिँ हुने गर्छ। तर हामीले कनेक्टिभिटीका क्षेत्रमा खास गरी रेलवे, हवाईजहाज, बाटा, रेलवे, विद्युत विस्तार, सञ्चार सुविधाको विस्तार, यी विकासका जुन पूर्वाधारहरू हुन् यसमा निकै ठुलो प्रगति गरेका छौँ र यथार्थमा नेपाल जस्तो दुर्गम देश थियो, सजिलो देश थिएन, त्यहाँको उत्पादनले बजार पाउँदैन भन्ने ठुलो गुनासो थियो। अहिले केही केही ठाउँहरू बाहेक अन्यत्र त्यस्तो गुनासो रहने स्थिति छैन। अलिकतिले थोरैले गर्दा सिमीकोटमा बाटो जोडिएको छैन, पक्की बाटो, नत्र अरू सबै सदरमुकामहरू जोडिएका छन्। हामीले हरेक पालिकाका सदरमुकामहरूलाई पक्की बाटोले जोड्ने भनेर ठुलो एउटा अभियान नै चलायौँ। स्वास्थ्य सुविधा उपलब्ध गराउनका लागि हस्पिटल र अन्य सामग्री एवं डाक्टर, नर्सेस आदिको व्यवस्था, ल्याबहरूको व्यवस्था सहितको प्रबन्धको पनि कुराहरू अगाडि बढायौँ। शैक्षिक क्षेत्रलाई पनि बढाउन खोज्यौँ, तर अस्थिर राजनीतिक स्थिति र अरू कारणहरूले गर्दा ती कामहरू स्मुथली अगाडि बढ्न सक्दैनन्, सकेका छैनन्। कतिले बुझ्दैन, कतिले भत्काइदिन्छ, कतिले रोकिदिन्छ त्यो कामहरू, यो जरुरी छैन भन्ठान्छ उसले। यस्ता खालका कुराहरूले अलिकति व्यवधान खडा गर्छन्। तर पनि हामीले अब नेपाल यथार्थमा रिभर करिडरदेखि लिएर अरू कुराहरूदेखि लिएर गरेका छौँ र अहिले नयाँ नयाँ खालका लगानीका कुराहरू पनि आइरहेका छन्, अभ्यासहरू भइरहेका छन्।